काठमाडौँको माइतीघर मण्डलाको चिसो सडक, रातको कठ्याङ्ग्रिदो जाडो, तर कञ्चनपुरको पुनर्वासका 27 वर्षका यादव सिंह यही सडकमा सुतेका छन् दिन र रात गरी विगत एक सातादेखि। कार्तिक 25 गतेदेखि सुरु भएको उनको आमरण अनसन माग एउटै होइन, चार बुदामा खडा छ, न्यायको लडाई छ। यादव सिंहका माग स्पष्ट छन्, अडान कडा छ। सरकारसँग लिखित सम्झौता नभएसम्म सडक छोड्दिन। यादव सिंह भदौ 23 र 24 गते जेनजी आन्दोलनमा प्रहरीले चलाएको गोलीबाट मारिएका र घाइते भएका युवाहरूको प्रतिनिधित्व गर्दै चार बुँदे मागसहित आमरण अनसनमा बसेका छन्। एकपटक हेर्नुहोस् उनले राखेका यी चारवटा मागहरू। सरकारका तर्फबाट गृहमन्त्री, स्वास्थ्य मन्त्री र प्रधानमन्त्री कार्यालयका सहसचिव आए, तर सम्झौता मौखिक। यो मौखिक सम्झौता देख्दा यादव सिंहको जवाफ यस्तो छ, मौखिक सम्झौताले म रोकिन्न, लिखित हुनुपर्छ। सरकारका मन्त्रीहरू भन्छन् ओली र लेखकको नाम हटाए माग सम्बोधन हुन सक्छ, तर यादव भने अडानमा छन्। नाम हटाएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री लेख्न तयार छु, तर सरकारले पनि लिखित सम्झौता गर्नुपर्छ। यादव सिंह जेनजी आन्दोलनका सक्रिय अभियन्ता हुन्। उनको एउटा तस्बिर भाइरल छ। संसद भवनको गेट अगाडि सशस्त्र प्रहरीको भ्यानमाथि उभिएर झण्डा बोकेका यादव। उनी भन्छन्, साथी अगाडि ढलेपछि मलाई पनि गोली हान, म पनि छाती थापेर बसेको हुँ, तर प्रहरीले गोली चलाएन, नेपाली झण्डा बोकेकाले होला, उनी भन्छन्। भ्यानमाथि जसरी उनले झण्डा उठाएका थिए त्यही तस्बिर भाइरल भयो। त्यसपछि उनी आलोचना, गाली र ज्यान मार्ने धम्कीसम्मको निशानामा परे। भदौ 23 को रातमा उनी कोठाबाट भाग्न बाध्य भए। सिनामंगलको होटलमा लुके। 25 गते मात्रै गृह जिल्ला कञ्चनपुर पुगे। यादव विगतमा माओवादी केन्द्रसँग जोडिएका थिए। अखिल क्रान्तिकारीका उपमहासचिवका उम्मेद्वार 17 भोटले पराजित भए। अहिले आफू स्वतन्त्र रहेको दावी गर्छन्। त्यही फोटोहरू पार्टीको सम्बन्धले उनलाई माओवादीको मान्छे भनेर विभिन्न पार्टीका कार्यकर्ताबाट गाली यहाँसम्म छ कि ज्यान मार्ने धम्कीसम्म। यादव सिंह विद्रोही स्वभावका मान्छे हुन्, जसले 2073 फागुन 26 गते 18 वर्षकै उमेरमा एसएसबीको गोलीले मारिएका गोविन्द गौतमको घटनामा यादव सिंह पहिलो पटक ढुङ्गा बोक्दै सिमानामा उभिएका थिए। त्यति मात्र होइन, निर्मला पन्तको न्यायको सडक आन्दोलनमा पनि उनले साथ दिएका थिए। त्यसपछि जो कोही पीडित माइती घर आउँछ, यादव सिंह त्यही ठाउँ पुग्छन्। उनी भन्छन्, अरूको पीडा देख्दा किन चुप बस्नु, न्यायका लागि बोली दिँदा कसैको जीवन बच्न सक्छ। आज उनी माइती घरमा एक्लै बसेको छैनन्। उनका मागका पछाडि मारिएका युवाका परिवार, घाइतेको वेदना र आन्दोलनको घाउ छ। भुइँमा उनी छन्, साइडमा टागेको पोस्टर छ, त्यसै पोस्टरमाथि माग छन् र लिखित सम्झौता नभएसम्म नउठ्ने अठोट छ। माइती घरको सडकमा एक युवकको जीवन टलमल्ल छ, सरकारको उत्तर नआउँदासम्म, लिखित सम्झौता नबन्दासम्म।